ओमा चिकन ढलो त पक्लाको उठाउ न छिटो, चढायो चढायो ल गयो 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 गयो। ओइ ठेल भाइ, ठेलो ठेलो ल छिरो छिरो छिरो। यो के चुइयो क्या गनाइसक्यो।
केही चुको छैन तिम्रो,
ऊ के चुइयो बाटै छैन त बे।
केही भएको छैन।
ओइ मासला खुट्टामा हानेको र हो मादर। आम्मो बाटो चाहिँ कस्तो लिएर आएछ हौ साथीले यार। बा ओहो हो, पाण्डुले लग्यो होइन, यो मान्छेले लगेर गयो, तर मलाई चाहिँ चिप्लो बनाइदियो नि त, हिलो हिलो बनाइदियो क्या। भाइ र म चाहिँ अब टक्कसँगले विराट चोक जाने हो। ए त्यो गाडी साडी पनि बनाइयो होइन।
आउँदा आउँदै भेट भयो होइन होइन, आउँदा आउँदै भेट भयो।
आउँदा आउँदै भाइ पनि टक्क आएछ। यस्तो हुन्छ यार यो भेस्ट मात्रै टी सर्ट मात्रै लगाएर आएको, मा कसम तातो न तातो भइरहेछ होइन। छाला पिल्छेला यस्तो छ हेर भाइ, कालो न कालो डढी गयो।
म पनि त हिँड्दाखेरि
काले मान्छे ओहो, काले मान्छे ओहो, जोगिएर है यहाँ त जोगिनु पर्छ, गाडी मुलाहरूले त बचाउँदैन त, जति जोगिने आफै जोगिने हो होइन। यो स्कुलमा चाहिँ मैले टिचिङ गरेको हो गाइस होइन, 8सम्म पढाएको थिएँ मैले। ओ तेरी ओ तेरी, बोल्दिनँ म अहिले। के हो यो धुलो बामा त्यो हामी अगाडि जाउँ ल। त्यो चाहिँ केराबारी जान्छ यहाँबाट चाहिँ केटा हो।
यो बाटो भेनाको म
जङ्गल जाँदाखेरि भाइ, जङ्गलबाट आउँदा यो बाटो त आउँदाखेरि पानीले पड्काएको त ओहो अङ्कल। खोइ कहाँ कहाँबाट छिर त यार, बाटो नै थाहा छैन त, जाने बाटै थाहा छैन त मलाई त। ओहो हो, अगाडिबाट होला। रोड नम्बर 15, रोड नम्बर 16 ए 17बाट चाहिँ हामी छिर्ने छ गाइस। म यता जान्छु दाइ। पाण्डु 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 पाण्डु। ला अर्को भ्लगर राइडर, हाम्रो खोर्सानीको राइडर हो नि फेरि।
सालोलाई लिएर गएर पुरा भाइ तिमीलाई त मैले प्र्याङ्क पो गरेको त, तिमीलाई थाहा छ त म नानीको बाबु हो, मेरो नानी यहाँ हेर्नुपर्छ यसरी, नानी त हेर्दा त यसरी हेर्नुपर्छ भनेर भ्लग बनाउने भनेको त आम्मामा भाइलाई भाइरल बनाइदिनु पऱ्यो पुरा ठुलो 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 के अरे त्यो युट्युबर मिस्टर बिसलाई टक्कर बनाइदिनु पऱ्यो भनेर चाहिँ भाइलाई भनेको त।
त्यस्तो हामी चिनिँदैन, नानी नै अब लगेर जाने होइन छोरी। खोइ त
आम्मामा हेर न यहाँ हेलमेट पनि खतरा फेरि हो, भ्लगर हुने भनेर 3500को हेलमेट।
काका ए अहिले नचिन्ने भएको होला।
भाइ कति गरे यो होल्डर कति गरे? 500को होल्डर, थोडा हेलमेट भन्दा
फेरि यो हाम्रो चाहिँ बाघझोडाको यात्रा सुरु भइसक्यो है गाइस। ओइ कुकुरले लडाएको होइन अघि बिहान। यहाँ चाहिँ के हो यसको? ओहो के भनिराख्ने त्यस्तो छोडिदिउँ। ओइ मुला यहाँ अब लामो जस्तो झन्डै हानिदियो यार मैले त। ल ल ल ल फस्यो यार गाडी, निकालो निकालो। कत्रो गरेको बा यार, तल्लोबाट ल्याउनु पर्ने थिएछ मैले चाहिँ। एकछिन है गाइस, अब चाहिँ ओइ ला हिलो त यार प्याच आयो नि खुट्टाभरि। हो यहाँको महत्त्व यही हो। हामी चाहिँ जङ्गल छिर्न मात्रै बाँकी छ हो, छिरिसक्यो। यहाँ आन्टीहरूले चाहिँ दाउरा घाँस गर्दै हुनुहुँदो रहेछ। भारी पुग्यो दिदी, बोलेन। एकजना माथि के भएछ आफ्नो ऊ मेरो त यो कस्तो चिप्ल्यो यार, ब्रेक हान्ने हुने हिलोले गर्दाखेरि क्या खुट्टाभरि हिलो आयो नि त, जुत्ता चप्पलभरि। ओहो हो ओ के भयो गाइस साथी, के भयो? लामा कत्रो चिप्लेको।
हो। अस्ति हामी यही बाटो त गएको हो। ल यो चाहिँ सही हो है। ल मुला मेरो पनि त्यस्तै भयो यार। ए अगाडि पछाडि नाच्छ यार, कम्मर हल्लाउँछ त हौ बाइकले त। उइ कस्तो चिप्लेको आम्मामा। के भयो साथी, के भयो, किन यस्तो स्लो? ओए चिकन, किन यस्तो स्लो? ओइ
ल राइडर त यार,
ढलो त पक्लाको उठाउन छिटो, ढलो त पक्लाको उठाउन छिटो।
राइडर केटा त के हो?
यस्तो मेरो यहाँ चिप्ल्यो नि बा यार। यो हिलो यहाँ केटाहरू यताबाट छिर्यो, म चाहिँ यहाँबाट छिराइदिनु पऱ्यो भने यहाँ प्लाट्टै चिप्लो क्या।
त्यही भएर मैले भने भाइ डेढ अनुसारको बेड चाहिँ हुनुपर्छ भनेर।
साला उठ उठ उठ,
मान्छे त त्यो 5 फुटको बाइक बोक्छ, पुऱ्याउँछ 8 फुटको, अनि कहीँ हुन्छ?
यो के चुइयो क्या गनाइसक्यो।
केही चुको छैन तिम्रो,
ऊ के चुइयो?
केही भएको छैन, केही होइन हौ, केही म तेलो छोडा छोडा नि छोडा चुन्छ छोडा।
तेल चुइएछ। कहाँबाट चुइयो, कसरी चुइयो? ए यहाँबाट चुइएछ।
यस्तो छ हेर त, अनि
कस्तो चिप्लेको मादर चुत।
ए राइडर केटोहरू यस्तो छन्, अब के भन्नु, के भयो अलिक विशेष क्या केटा हो, अलिकति ध्यान दिनु क्या।
हे स्टार्ट हुनु, एकचोटि लड्दै स्टार्ट नहुनु।
होइन त्यसले पनि त
यहाँ साह्रो मलाई अघि पछाडिबाट चिप्लिँदै आएको, यहाँ अझै चिप्लिरहेको छ यहाँ। आम्बो बा कस्तो चिप्लेको, यसको गोटी गइसक्यो कि क्या हो?
यो यस्तो पत्करले है यस्तो स्लिप हानिरहेको छ भाइ। अनि यार
यस यो अब चक्कामा हेरौँ न, यस्तो छ अनि किन चिप्लिँदैन होइन? साला हिलो नि
अनि यो के हो यो? त्यही भएर भाइ हेर
दाइको भिडियो चल्नु भइसकेछ हौ।
सेट यस्तो हो होइन।
के भएछ
अब गाडीको त्यो यो के अरे चक्कामा यो चक्का नै खिसकेको होइन क्या, हेर्दाखेरि त चिल्लो न चिल्लो देखिन्छ नि, तर यहाँ त माल छ नि यार यो भित्र त।
हेर त राइडर केटाको गाडी यस्तो छ। अनि
यस्तो यो हिलोले गर्दाखेरि क्या होइन, अनि किन नचिप्लियो यस्तो म्याथ?
धन्न भएर मैले भाइ यताबाट लिएर आएँ यस्तो। अनि हेर त यहाँनिर ट्र्याक्टर पनि फस्छ होला यहाँनिर भनेर गफ नदियो केटा पत्याउँदैन नि फेरि।
यहाँ एउटा चिप्लेको हो, यहाँ चिप्लेको। म सिम्पल कटाइदिन्छु होला भनेर सुइँ गएको त हो, ल यतै त गइहाल्यो। अनि अझै अनि पछाडि त्यो हिलोले गर्दा स्लिप खाइरहेको छ क्या। ए तर होइन त्यो चिप्लिने ठाउँ हो क्या, चिप्लिनै थियो, चिप्लियो नै, के गर्नु त होइन, लडिन्छ नि मलाई। त्यो ब्ल्याङ्कै लडेको होइन क्या, चिप्लेर चाहिँ बिस्तारै स्लोमा ढलेको नि त हिलोले गर्दाखेरि। चिप्लै छ है यहाँ पनि। ल ल ल ल साइड दिउ साइड दिउ साइड दिउ साइड दिउ, रोक्यो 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 साइड। ल भित्र यस्तो चिप्लोमा होइन अङ्कलले चाहिँ अब साइकलभरि घाँसको भारी पारेर आउँदै हुनुहुँदो रहेछ होइन। उकालो छ, कसरी ठेलेर लानुपर्छ, कति ठाउँ जाँदैन नि त, सकिँदैन नि त। ला केटाहरू त यार यहाँ त पौडी दिइरहेको रहेछ त नि पुरै।
ए कान्छाहरू फेरि यार स्कुलमा फेरि सरले उयो गर्छ होला यार।
सुगुना स्कुलको सरले पढाएको यहाँनिर भिडियो बनाऊ भनेर।
ए भाइले माछा पो मार्नु आएको रहेछ चोङबाको भाडामा त, थेट तेरिको यार। चोङबा होइन रहेछ, माछालाई चारो दिएर फसाउनु आँटेको रहेछ।
यो भिडियो चाहिँ काटिदिनु त यतिखेर चाहिँ यस नगरिदिनु हौ।
तातो हो क्या यो, यस्तो गर्नुपर्छ अनि चाहिँ शीतल चिसो हुन्छ अनि पुछिदिनुपर्छ कि सिटलाई।
यो तातो हुन्छ, यतिको चाप र ताप नसुहाउने मान्छे भन्छ क्या यहाँ।
त्यो तपाईँहरू जस्तो चाम्रो चाक छैन नि त हाम्रो त। रोमियो एक्स बाघ झोडा सर्च गरेर हेर्नुभयो भने नि तपाईँहरू सक हुनुहुन्छ है गाइस, किनभने यो उनीहरूको कन्टेन्टै छुट्टै छ क्या। के गर्छौ हानिदिन्छु है फेरि। कहाँ हिलोतिर लगेको हौ गाइस?
आम्मामा जाँठहरूले त फसायो त, के गरेको? मेरो त चिप्ली नै हो त यार, केटाले अब यहाँनिर चिप्लो बनाएर गयो। यस्तो त यहाँबाट त म त सिम्पल लगिहाल्छु नि। ओ आयो आया पक्कै होइन। 220 भर्सेस यो आरटिआरको यो अपाचे आरटिआर। बाटो चाहिँ लास्टै डेन्जर छ है गाई चाहिँ। आम्मा हो सही हो सही हो, गयो गयो गयो। त्यहाँ माथिबाट चढाइदियो कि क्या, चढ्दैन यार त्यो। ओइ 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 ल अफ यार। ओइ बाटो नि के हो यार यस्तो। आइया उठ्याक गर्छ त यार, बाटै छैन त बे। उही मासला खुट्टामा हानेको र हो मादर। आम्मा बाटो चाहिँ कस्तो लिएर आएछ हौ साथीले यार। वाह गयो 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 ल गयो गयो गयो। यो अस्तिको भन्दा नि डेन्जर छ है बाटो चाहिँ है। अस्ति हामी हिँडेको बाटोभन्दा चाहिँ डेन्जर छ है। यहाँ फस्ने सम्भावना छ, फेरि प्रबल सम्भावना छ। जो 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 कता हो, यहाँ निस्किनु पर्ने हो, कसरी जाने, कहाँ गएको फेरि सिधै? बाटो चाहिँ कता हो र? ला ला ल ओए लड्छ। के हो के हो? त्यहाँ ढुङ्गा छ ढुङ्गा, पछाडि चक्कामा ढुङ्गा निकाल, ढुङ्गा छ ढुङ्गा भाइ, त ढुङ्गा निकाल त। भयो गयो गयो गयो। अब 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 चढ्नु पऱ्यो है कि म चाहिँ कसरी चढाउने हो र? चढायो यार यो मान्छेले त। यताबाट जानुपर्छ होइन, किनभने इस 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 यस्तो त सिम्पल हो, इजी इजी पिजी हो। आइया हो साथी, काँडा नै छिरो होला यार खुट्टामा त अहिले त। गयो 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 केटाहरू त गयो। जाउँ न सिम्पल्ली, इजी हो क्या, इजी। अफरोड किङ हो क्या, अफरोड किङ। ओहो यस्तो दामी चौरी रहेछ नि त यार यहाँ त गाइज है, थाहा नै थिएन मलाई। अँ यहाँ थिएछ नि त नि,
माथितिर बनाएको छ होला है भिडियो त यार।
यहाँनिर चाहिँ क्याम्पिङ बस्ने खालको रहेछ नि त है,
अँ
क्याम्पिङ बस्दा हुने रहेछ। जाउँ न यो अगाडिसम्म
अगाडि त अब त्यो यता होइन भाइ, माथितिर चाहिँ बनाएको रहेछ यार,
जाउँ न, कहाँनिर यस्तो यस्तै भित्रभित्र बाटो जाउँ न।
माथितिर चाहिँ रहेछ भित्र बाटो होइन, माथितिर जानुपर्छ हामी फेरि।
अँ यस्तै अफरोड बाटो क्या।
त्यही त उता माथितिर जानुपर्छ।
लु जाउँ न त, कहाँबाट जाने हो, फर्किने?
अब यो अहिले आएको बाटो अनि छैन त त्यो बनाएको एक्सरोमियोले बनाएको कहाँ हो, माथितिर हो कि तलतिर हो? यतै जस्तो लाग्छ यो भित्र।
अब कन्फ्युज भएछ। एक्स रोमियो बाघ झोडाले त्यहाँनिर बनाउँछ नि, बाघ झोडाको खै कुन चाहिँ ठाउँमा ट्याक्कै एक्ज्याक्ट लोकेसन थाहा भएन। यो साइड जस्तो लागेर हामी आएको यता होइन,
तलतिर हो, माथितिर होला भाइ, यता होइन।
घुमायो फेरि होइन, त्यही बाटो चाहिँ फेरि फर्कायो नि त, फर्किनु पर्ने अरे। यस्तै छ गाइस हाम्रोतिर होइन। ओहो हो ओइ केटाहरू त कहाँ पुग्यो यार।
चिप्लो चिप्लो पनि छ है, चिप्लिन्छ नि त यहाँनिर, फेरि खुट्टामा हानेको हानेको गर्छ क्या मा कसम, झाडी छ नि त, त्यही भएर। ओहो लड्छ है लड्छ भाइ, गयो गयो ल ठिक छ। ओहो ढुङ्गै माथि चढाउने होला नि। सानो बाटो छ है गाइस यहाँ चाहिँ, सानो एकदम सानो। त्यहाँ चक्का हेरौँ न, चक्का आफू झन्डै चिप्लो यार तिनीहरूको त। आया हो खुट्टा कस्तो डन्डामा अड्क्यो यार म्या, कहाँनिर यस्तो झोडी बाटो हिँडाएको आइया टाउकोमा हान्छ होला फेरि झिक्राले होइन। ल तिनीहरूको गाडी फस्यो, के भयो? आम्मामा के गरेको म चाहिँ कसरी आउनु अब यस्तो बाटोमा, बिजोग बनायो त बाटो त यार। बिस्तारै जाउँ न होइन, बिस्तारै, नतान्ने भन्ने हुँदैन, हाम्रो त तानिहाल्छ। ऊ चिप्लिन्छ क्या अलिकति, कहाँ कहाँ छिर्छ यार यो मान्छेमा। ओए कस्तो पछाडिको चक्का त लट्टै चिप्ल्यो यार। ओहो बाटो चाहिँ लास्टै डेन्जर छ है केटा हो। यो बाटो त इजी छ किनभने मैले दुई तिनचोटि लगिसकेको बाटो हो नि त, मलाई चाहिँ कस्तो लाग्दैन होइन यहाँको चाहिँ, म त चढाइदिइहाल्छु नि। आहा 3 गियरमा कुदिरहेको छ है गाई चाहिँ मेरो चाहिँ 3 गियरमा। हो जाउँ न, के भयो
जानु जानु, म कहाँबाट गयो तिमी?
हिँड्नु न।
कहाँबाट हिँड्यो त?
अँ यहीँबाट गएको, अँ यही साइड साइड हिँड्नु छेउछेउ।
यताबाट यो ठाउँबाट
बाटो चाहिँ अहिले यस्तो के त्यो आम्मामा उयो भइरहेको रहेछ क्या।
घर जान्छ?
गयो त अस्तितिर लगेकै हो त नि,
गएन भने फेरि अहिले
गएको थियो, मैले लगेको यहीँबाट हो क्या। बा ओहो हो हो पाण्डुले लग्यो होइन, यो मान्छेले लगेर गयो, तर मलाई चाहिँ चिप्लो बनाइदियो नि त, हिलो हिलो बनाइदियो क्या। बाटो चाहिँ यस्तो बनाइसकेको रहेछ क्या,
पानी हेर न, पानी भाइ
पानी यस्तै थियो क्या अस्ति पनि, तर यहाँनिर चाहिँ कसले बारेको रहेछ होइन। जाउ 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 केटा जाउ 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 जाउ। ओहो हो हो माकडक्स ला बाइकको यो भरे माछालाई यस्तो आयो क्या, यिनीहरू अड्केर क्या हातको तारो। ओइ हो हो अस्ति म यहीँ अड्केको, यो मान्छेलाई के गर्छ है त। ओइ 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 यतापट्टि गयो, यतापट्टि, त्यता त्यता अहिले लड्छ माका, ब्याक आउनु पऱ्यो हो, त्यताबाट छिराउनु माथि चट्टै जानु नि, एकछिन तान्दैन।
ओ what is this यार?
हेर्दा यस्तो छ बाटो, तर अस्ति मेरो यहाँनिर झन् त्यो बेला त पानी पनि परिरहेको थियो कि, यस्तो चिप्लो थियो नि यहाँनिर।
Man, what is this यार?
हेर्दा के छ यहाँनिर, यस्तो सिधा जाने बाटो भए यस्तो सिधा जानु मिल्ने भए त गइन्थ्यो कि, यहाँबाट यस्तो टर्निङ छ नि त।
टर्निङ छ नि त, त्यो ढुङ्गा हाल न त्यहाँ, ढुङ्गा हाल न,
कहाँ हो तपाईँको अगाडि जान्छ कि पछाडिको चक्का चाहिँ यहाँ झरिहाल्छ क्या।
गिटी हाल न,
हाल्दिनँ माछाले, म त चढाइदिन्छु यस्तैमा।
चढाउँछौ?
अँ लु ल्याउनु, यो बाइक कहाँ चढाउँछ त, म मेरो बाइक चढाइ त्यही त नि,
लु जाऊ लु, तिम्रो बाइक हो तिम्रो। तिमी जाऊ, म पछाडि आउँछु।
म त चढाइदिने हो होइन। 220को पावर देखाइदिउँ त, 220को पावर।
देखाइदेऊ देखाइदेऊ पन्टीको
220को पावर त नि कहाँ यार।
Let's go.
ओइ गफ त हालिहाल्यो, लगिन्छ भनेर जाँठो।
भाइ लडेर म थाम्दिनँ नि फेरि, म थाम्दिनँ नि फेरि।
त्यहाँनिर चाहिँ बस्नु न, यहाँनिर कस्तो यो खप्पै लगाइदिएको त हौ,
यता अर्को लानुपर्छ,
त्यताबाट लगेर पनि चिप्लेर झरिजान्छ नि।
चिप्लिन्छ क्या।
करङै दुख्यो, आ करङ मासला करङ क्या करङ। आई यहाँनिर आएर चिप्लेछ क्या फेरि। एकछिन है म उता आउँछु, फेरि भए झारिहाल्ने हो।
होइन होइन होइन, यस्तो भयो, अब जान्छ।
लु त हिलो छिटो छ यार।
स्लिप खायो क्या मेरो चक्का पछाडि चक्का तान्दै तानेन क्या।
पछाडिको त्यहाँ अड्क्यो क्या। चढायो चढायो ल, गयो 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 गयो। ओइ ठेल भाइ, ठेलो ठेलो ल, छिरो छिरो छिरो। ओइ यहाँ यस्तो भएर म लडेको क्या अघि, यहाँनिर यहाँको चक्का त्यहाँ पुग्यो, यस्तै भएर म अघि यहाँ झन्डै झरेँ।
आया गाइस, ओफ लास्टै रमाइलो।
उफ
बाइकको चाहिँ धजिया हुने आम्मामा कसम छ यार।
मेरो त यहाँ करङै सर्ट गरेर सड्किरहेको छ यहाँ।
भिडियोहरू त आफै नै
अस्ति फेरि यहाँनिर हो क्या लडेको, बाहिर म चाहिँ, बाहिर म लडेको अस्ति यहाँ हो है। आज चाहिँ लडिँदैन होला उयो मलाई। आज त इजी पिजी पो नि त। अहिले त बाटो यस्तो छ। अस्ति त्यहाँ ढुङ्गा थियो कि यत्रो, त्यहाँनिर थियो अलिकति साइडमा, अनि त्यो ढुङ्गामाथि चढ्यो क्या, पछाडिको चक्का चाहिँ त्यहाँनिर झ्याप्पै आएर अड्किदियो। त्यहाँदेखि त भ्ल्याट्टै यहाँनिर। तर लड्नु चाहिँ भ्ल्याट्टै चाहिँ लडेन, भाइले थामिरहेको थियो, बाइकलाई केही पनि भएन होइन, मान्छेलाई नि केही भएन। त्यस्तै हो यस्तो ठाउँमा, किनभने अब यस्तो अफरोडमा चाहिँ लड्दाखेरि बिस्तारै झ्याप्पै बाइकसँगै ढलिन्छ क्या, केही हुँदैन। अब यो रोडतिर हो भने चाहिँ, हाइवेतिर हो भने त अब स्पिड पनि हुन्छ, त्यस्तोमा चाहिँ ब्ल्याटै लड्यो भने हुत्तिएर उछिटिएर पनि कहाँ पुगिरहेको हुन्छ, लडिन्छ, साह्रो हुन्छ नि त। यस्तोमा त अहिले म त्यहाँ लडेको, त्यहाँदेखि ब्ल्यात्तै त्यहाँ बाइकसँग ढल्थेँ झर्थेँ, बाइक अलिअलि फुट्थ्यो, म केही हुन्न थिएँ।
पानी हेर्नु भाइ, त ल्याउ हो क्या।
जे अनि पानी त हेर्ने हो नि हामीले। उफ माछा हो कि के हो त्यो त्यत्रो भुराभुरीहरू?
कुन चाहिँ माछा हो मार्ने?
म त त्यहाँ त गइगएको पो त, त्यहाँनिर नि थाम्दा थाम्दा यार
मैले थाम्दैन भन न,
खुट्टा चिप्लिनु थालिगयो क्या त्यो थाम्दा थाम्दै पनि।
त्यति नगरेको भए त नि
तर होइन चढाउनु चाहिँ जस्तो तस्तो इजी तरिकाले चढाइयो, तर मा कसम दुई एक ठाउँ त ब्ल्याट्टै लडिहाल्यो अघि आउँदा आउँदै, त्यो तपाईँहरूले हेरिहाल्नुहुन्छ, हेरिसक्नुभयो होइन। अहिले यहाँनिर यो अनिल दाइ र यता भाइ नथेको भने यहाँ मैले त्यत्रो त्यो कल्ला चढाएर पनि त्यहाँ म झरिसकेको क्या, भ्याँ गरिरह्यो माकुरी थाम्दा थाम्दै त्यो खुट्टा नै चिप्लिन थाल्यो कि, चिप्लिँदै चिप्लिँदै त्यो खुट्टा नै त्यही अलिकति हिलो पनि थियो, त्यही भएर चिप्लिन थाल्यो।
तिमी झरिसक्थ्यौ त।
त्यहाँ पावर लाउनै पाइनँ, केटाहरू धन्न त्यहाँ तयारीमा थियो र होइन, झ्याप्पै बाँचियो।
अगाडि होइन,
यहाँबाट लिएर आएको होइन, यो साइड अस्ति अड्केको र फसेको चाहिँ यहाँ है, यहाँनिर यहाँ पछाडि चक्का अहिले त अलिक भरिएछ कि, यहाँबाट यता पुरै खुल्ला थियो नि त।
त्यही लडेको।
अनि यहाँ चक्का गयो, यहाँ यताबाट ल्याएको यस्तो ढुङ्गा थियो, त्यसले चिप्लाएर चक्का पछाडि लगिदियो होइन। त्यहाँदेखि यहाँ भाइ र म त यस्तो ब्ल्याटै लड्यो, त्यहाँदेखि फेरि ब्याक गरेर यताबाट ल्याएर स्वाट्टै लग्यो। जङ्गल एडभेन्चर भन्नु कि के भन्नु होइन, यस्तो छ झाडीहरू, इ इ इ इ ला ट्वाक गरौँ आँसुले बाइकलाई मेरो भाइ। आइया हो खुट्टा चाहिँ अब मेरो चाहिँ काम छैन होइन, इजी छ नि त अब त यहाँदेखि उधो त इजी। यहाँनिर झन्डै झन्डै चिप्लेको थियो अस्ति पनि। आइसक्यो केटाहरू लगाएछ होइन। यो के अरे आरटिआर यो अपाचेको पावरफुल हुँदो रहेछ कि 220 पावरफुल हुँदो रहेछ त।
अनि 220 भनेको 220 होइन भाइ, 220 भन्न सकिएन। के भनेको भाइले यार, के बोलेको भाइ? बोल्नु
इजी पिजी चढ्छ नि यार, चढ्नु त जहाँ जस्तो ठाउँमा पनि मा कसम थाम्नु पो गाह्रो छ त।
चिप्लेर त्यही माथि हो, हान्छ क्या खुट्टामा, क्या खुट्टा त मेरो त पोलिरहेछ भने नि मा कसम। बाटो चाहिँ यस्तै हो गाइस होइन। अब त यो त फिलिलियो नि त बाटो त फेरि राम्रो छ नि त, राम्रो भन्दा भन्दा झन्डै गइयो। ठिक छ जहाँ हिँड्यो पनि होइन। अघि नि यस्तैमा लडेको क्या, त्यही भएर म चाहिँ सावधानी सावधानी सावधानीपूर्वक भएर हिँड्दैछु गाइस है। म लड्न पनि सक्छु है फेरि पनि, किनभने भर छैन मेरो। यहाँनिर यो केराबारीको रुट निस्किने रहेछ, अब चाहिँ मैले थाहा पाइसकेँ। हाइवे निस्केर अब हामी चाहिँ स्वर जाने हो नि त, कि कसो हो भनेकै हो त मैले हाइवे। यो रोड पनि फेरि मस्त छ। यहाँ चाहिँ हामीले पहिला चाहिँ इन्जोय गरिन्थ्यो हो, यस्तो 10-12वटा बाइकमा हिँडिन्थ्यो मा कसम, एउटामा कोही बेला 3जना 2जना 4जना हिँडिन्थ्यो होइन एक बेला। अहिले होइन त्यस्तो, पहिलाको जमानामा। अहिले त बुढो भयो नि गाइस है। त्यही भएर त्यतिखेर चाहिँ अब रक्सी सक्सी होइन बेम्बो सेम्बो लिएर यो रोडमा मजाले झ्यापै बसेर मा कसम उखर सुखर लिएर होइन नाच्दै खाइन्थ्यो हो। पुलिस आउँथ्यो, मुला पुलिसको एउटा भ्यान आउँथ्यो, हामी हुन्थ्यौँ कतिजना। मृग गयो भन्यो केटाले, मैले देखेको थिएँ मृग गएको। पुलिसहरूलाई त हामी टेर्दै त टेर्दिनँ थियौँ। अघि चाहिँ हामी यो बाटो गएको थियौँ। ओइ तर्सेको यार साथी दाजु, नतर्साउनु न, हर्न बजाउनु भएको भए म सुन्थेँ त। फेरि मेरो लुकिङ ग्लास जस्तो छ होइन, बिरालो खराएको कान जस्तो बनाइदिएको छु नि त मैले, त्यही भएर पछाडि हेर्न सक्दिनँ, मलाई आवश्यक पर्दाखेरि मात्रै हेर्छु।
हस् बिस्तारै जाऊ ल।
यो त हाम्रो खोर्सानीको रोनाल्डो होइन। इन्जोय गर्नुभयो होला, कति हाँस्नु पनि भयो होला, कति के के गर्नुभयो थाहा भएन, तर इन्जोय गर्नुभयो जस्तो लाग्यो है। लाइक सेयर र सब्सक्राइब चाहिँ गुटुङटुङ गरिदिनु पऱ्यो है गाइस, सपोर्ट गर्नु न यार, सपोर्ट गर्नु पऱ्यो। ओहो ओहो ल सपोर्ट है guys, support support, like share subscribe गरिदिनु होला भन्दै आजलाई चाहिँ बाई बाई गाइस।